Guys, welcome back to my channel. अन्त आज चाहिँ हामी आइसक्यो एउटा नयाँ भिडियो लिएर।
नमस्ते सबैजनालाई, आज फेरि हामी आइसके है बाहिर म। अनि आज चाहिँ हाम्रो छ भात है, अन्त यहाँनिर छ यो चाहिँ दाल र इस्कुसलाई सँगै मिसाएर बनाएको है।
भात,
मुसुरीको दाल र इस्कुस हामीलाई मनपर्छ है, तपाईँहरू खानुहुन्छ हुँदैन। अनि
अचार,
यहाँनिर छ हाम्रो यो चाहिँ सुक्खा खोर्सानीलाई भुटेर मजाले पिसेर बनाएको अचार। यहाँनिर अन्तखेरि भेन्डी भुटेको, अन्त यहाँ छ भाइको बनाइदिएको अन्डा, भाइको फेभरेट है।
फेभरेट
म चाहिँ अन्डा खाँदिनँ, अन्त त्यही भएर बनाइनँ है। अनि अब सुरु गर्छु है हामी। यो चाहिँ मिठो हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नुभयो भने हुन्छ, जसले जसले खानु भएको छैन है। मुसुरीको दाल र इस्कुसलाई सँगै मिसाएको है भाइ, हाम्रो भाइको फेभरेट हो यो।
हजुर
तर यसमा चाहिँ धेरै हालेर खानुपर्छ है, अन्त चाहिँ मिठो हुन्छ। यता राख्छु है, ल हेर्नुहोस् है, देखाइदेऊ त भाइ। लु सुरु गरेँ है त। आज चाहिँ हाम्रो यस्तै छ आमा छोराको खाना। अचार हाले, भाइले खाँदैन अचार है। सुरु गरेँ है, तपाईँहरू पनि हामीसँगै खानुहोस्, खानु भएको छैन भने हामी पनि खाँदैछु है। तपाईँहरूलाई दामी जाडोमा चाहिँ यस्तो खाना मिठो हुन्छ। एक दुईवटा भेन्डी खाऊँ, हालिदिउँ भाइ, हातले हालेँ है मैले त। अझै
भयो,
हाम्रो गाउँमा चाहिँ पुरा हल्ला हुन्छ है, तपाईँहरूले पनि कति हल्ला भएको वरिपरि भन्नुहुन्छ होला। यस्तै छ है, तर मजा आउँछ, हाम्रो गाउँ रमाइलाग्दो छ। दाल भाइ अलिकति आउन आमाकोमा। भेन्डी भुटेको चक्किलो भएछ भेन्डी,
दामी भएछ।
यसरी इस्कुसमा मुसुरी दाल मिसाएर खानुभयो भने चाहिँ मिठो हुन्छ है। हाम्रो चाहिँ मनपर्छ। मेरो बाबाले चाहिँ बनाउनुहुन्थ्यो पहिला माइतमा है, अनि बाबा त अहिले हुनुहुन्न, अब त्यो टेस्ट चाहिँ बसेको छ मुखमा, मिठो लाग्छ। दामी दाल भाइ
छ।
छ। हामीसँग धेरै साथीहरू जोडिनु हुँदैछ है, खुसी लाग्दैछ। हामी नयाँ नयाँ हो एकदम अब युट्युबमा है, हामीलाई त्यति अब धेरै आइडिया पनि छैन, कतिवटा कुरोहरू एडिट गर्नु पनि हामीलाई जान्दैनौँ, तर अब तपाईँहरूले सिकाइदिनुहुन्छ, भनिदिनुहुन्छ है, त्यही चाहिँ त्यसको लागि खुसी लाग्छ। अनि जसले हामीलाई एड गर्नुभएको छैन है, सब्सक्राइब गरिदिनुहोस्, एड हामीसँग पनि जोडिनुहोस्, हामी पनि तपाईँहरूसँग जोडिन्छौँ है, साथी हुन्छौँ हामी पनि। हजुर चाहिँ मिठो लाग्छ यो अचार, ए अचार पो अरे, अचार मिठो लाग्छ अरे। यो दाल चाहिँ मिठो लाग्छ। धेरै बाक्लो बनाउनु पर्छ अनि थुप्रै हालेर खानुपर्छ। भाइ थापा चाहिन्छ? ठिकै छ।
हजुर।
ए म मात्रै पो खाने भएछु त आज त। चिसोले होला आज त सन्चो पनि छैन त्यति, हात खुट्टाहरू दुखेको जस्तो भइरहेछ। आज हाम्रो पुकुलीले अलिक कम्ती भुक्दैछ, पुकुलीलाई पनि थाहा भयो होला भिडियो बनाउँदैछ भनेर है। दामी दामी यम्मी भएछ है भाइ, कि भएन हौ भाइ?
दामी।
मिठो खाना। यसरी धेरै दाल हालेर चाहिँ यसरी मुसेर हो यसरी खानुपर्छ है भाइ।
यस।
मिठो भयो। मलाई चाहिँ कम्ती होइन कि थुप्रै बेसी हालेर खानु मनपर्छ यो दाल चाहिँ, एकदम जति भात छ त्यति नै धेरै हालेर मुसेर मजाले। मनपर्छ त्यस्तो। पानी खानु मन पर्यो। दाल
बा।
अलिकति कम्ती हो, थोरै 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 अलिकति अलिकति चुयै।
बा। भयो। भयो।
लु मैले चाहिँ खाइदिएँ पुरै। चुयो। मिठो भयो है भाइ?
हजुर, दामी।
दामी यम्मी। ओके, छिटो पो खान्छु म। हामीले सके है। आजको खाना मिठो थियो, मिठो भयो। अन्त सकेँ मैले, भाइले पनि सक्यो है। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद जो हामीलाई अब साथ दिनुभएको छ होइन, हामीलाई सब्सक्राइब गरिदिनु भयो। अन्त यसरी नै अरू पनि अब हामीसँग जोडिनु होला, त हामी पनि तपाईँहरूसँग साथी बन्छौँ। अनि यति भन्दै आजको भिडियो यहीँ नै बन्द गर्छौँ है। Bye bye.
अन्त यो Video कस्तो लाग्यो भन्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् होला।
गरिदिनुहोस् होला है। अनि हामीले अब के गर्नु, अब हामी अब यस्तो अब हुन्छ नि, तपाईँहरूले यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, यस्तो खानुहोस् अब भन्नेहरूले पनि अब तपाईँहरूको के सुझाव छ भने पनि अब हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ है।